सोमबारको संसद बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीले बालेन शाह नेतृत्वको सरकारबाट जवाफ खोज्यो। यो संसद अधिवेशनको तेस्रो बैठकमै प्रधानमन्त्रीको जवाफ मागिएको नेपालको विरलै घटना मध्येको एक हो। खासमा आइतबारको मन्त्री परिषद बैठकले 185 मिलियन अमेरिकी डलर ऋण स्वीकार गरेपछि राप्रपाले यसबारे आपत्ति जनाएको हो। आइतबारको मन्त्री परिषद बैठकले डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्ट परियोजनाका लागि कुल 90 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरेको थियो। सरकारका प्रवक्ता सस्मित पोखरेलका अनुसार एसियाली विकास ब्याङ्कबाट 40 मिलियन र विश्व ब्याङ्कबाट 50 मिलियन डलर दिगो र समावेशी वित्त परियोजनाका लागि विश्व ब्याङ्कबाट 95 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण अनि अरू दुई फरक परियोजनाका लागि 185 मिलियन अमेरिकी डलर बराबरको ऋण स्वीकार गर्ने सरकारले निर्णय गरेको हो। तर यसको उपयोगिताबारे सरकारले विस्तृत जानकारी दिइसकेको छैन। राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले यो निर्णयमा सरकारको जवाफ माग्दै सोधिन्, कुन संसदीय समिति, नीतिगत बहस र कुन आवश्यकता प्राथमिकीकरण मूल्याङ्कनका आधारमा यो निर्णय गरियो? उनले संसदीय समिति र उपसमिति गठन हुन बाँकी हुँदा सरकारले गर्ने निर्णय अपारदर्शी हुने दावी गरिन्। हाम्रो संसद अझै शिशु अवस्थामा छ, संसदीय समिति र उपसमितिहरू बनेका छैनन्। यस्तो अवस्थामा सरकारले गर्ने यस्तो निर्णय पारदर्शी नहुन सक्ने सम्भावना छ। उक्त ऋण हामीले माग गरेका थियौं वा हामीलाई उक्त ऋणको प्रस्ताव आएको थियो? किन यो प्रोजेक्ट नै छनौट गरियो? राप्रपा मात्र होइन, अर्को प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टीले पनि झण्डै 28 अर्ब वैदेशिक ऋण लिने सरकारको निर्णयको विरोध गरेको छ। पूर्व अर्थमन्त्री समेत रहेका नेता वर्षमान पुनले यसबारे जवाफ माग गरेका छन्। उनले भने, अहिलेका साथीहरू हामी ऋण लिँदैनौँ, पुरानाहरूले मुलुकलाई ऋणमा डुबाए भनेर उहाँहरू आउनु भएको हो अनि आउँदा आउँदै एकैपटक 28 अर्ब ऋण लिनुभयो। यसबारे सरकारले जवाफ दिने कुरा हो र जनताले बुझिहाल्छन् नि। सरकारको ऋण लिने निर्णयको श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पनि सामाजिक सञ्जालबाट लगातार विरोध गरिरहेका छन्। उनले यसबारे प्रश्न पार्नुपर्ने भन्दै ऋण लिनै नहुने सुझाएका छन्। भाद्र 23 र 24मा भएको जेएनजी आन्दोलनमा सरकारी तथा निजी क्षेत्रमा गरी कुल 84 अर्ब 45 करोड रुपैयाँ बराबर क्षति भएको छ। राष्ट्रिय योजना आयोगको विवरण अनुसार सरकारी क्षेत्रमा 44 अर्ब 93 करोड 73 लाख बराबर क्षति भएको देखिएको छ। निजी क्षेत्रतर्फ 33 अर्ब 54 करोड 87 लाख बराबर क्षति भएको छ। 2353 जनाको रोजगारी गुमेको छ। आन्दोलनमै जलाइएका प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति कार्यालय, शीतल निवास, संघीय संसद लगायतका थुप्रै भवन बनाउन खरबौं रकम लाग्ने अनुमान छ। तर यस्तो बेला सरकार भने वैदेशिक ऋण थपेर बसिरहेको भन्दै आलोचना भइरहेको छ। त्यसै पनि अघिल्लो वर्षको फागुनसम्म सरकारले तिर्न बाँकी सार्वजनिक ऋण 26 खर्ब 76 अर्ब 3 करोड पुगेको थियो। यो नेपालको कुल गृहस्थ उत्पादन जीडीपीको 46.91% हो। सरकारले तिर्न बाँकी सार्वजनिक ऋण हेर्दा अहिले हरेक नेपालीको भागमा करिब 91,000 रुपैयाँ बराबर पर्न आउँछ। थप माथि थप ऋण लिन नहुने भन्दै श्रम संस्कृति पार्टीका अध्यक्ष साम्पाङले पनि विकास निर्माणका लागि वैदेशिक ऋणमा भर पर्नुभन्दा स्वदेशी पसिना र जनशक्तिको परिचालन गर्नुपर्नेमा बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले सरकारले विदेशी ऋण लिएर डिजिटल कुरामा लगानी गर्नुभन्दा नागरिकका आधारभूत कुरामा ध्यान दिनुपर्ने बताए। देशको विकासका लागि सबैभन्दा पहिला उत्पादनमा जोड दिनुपर्ने उनको तर्क छ। तर कतिपय विकासविदहरू नै हर्कको योजनामा फरक मत राख्छन्। श्रम र सिपले मात्रै विकास पूर्ण नहुने भन्दै यसका लागि आर्थिक स्रोत पनि त्यति नै आवश्यक रहने उनीहरूको जोड छ।